रवि लामिछानेज्यूले सुप्रिम सहकारीमा पाइला पनि टेकेको छैन। थरी लटुवा के छ भन्दा त्यत्रो पैसा रहेछ त भनेको छ।
कहाँबाट आयो त्यो पैसा?
कहाँबाट आयो त्यत्रो पैसा भनेको छ क्या।
त्यो पैसाको स्रोत देखाउनु पर्यो भनिरहेछन्, त्यो पनि प्रश्न उठिरहेछ।
केही चाहिँ तपाईँको यो चाहिँ तपाईँको चाहिँ यो डेढकलेहरू क्या, चौथाइ बुद्धि भएकाहरूले यो भनिरहेको छ। त्यो होइन, पैसा बिटो बुझाएको होइन, ब्याङ्क ग्यारेन्टी बसेको। ढाल्छन् त, ढाल्छन्, हेर न, ढाल्छन् ढाल्छन् केही समयमा, हेर न। श्रीमान प्रमाण भेटिएन। हेर्नुहोस्, रवि लामिछाने स्वयं उपस्थिति भएर सुप्रिम सहकारीको एक रुपियाँ पनि चाहिँ तपाईँको चाहिँ लिएको देखिएन श्रीमान, नम्बर 1। नम्बर 2, श्रीमान सुप्रिम सहकारीको अध्यक्ष रवि लामिछाने होइन, सुप्रिम सहकारीको सञ्चालक रवि लामिछाने होइन, सुप्रिम सहकारीको ऋण समितिको सदस्य रवि लामिछाने होइन। त्यस कारणले गर्दा रवि लामिछाने निर्दोष हो श्रीमान भनेर चाहिँ तपाईँको रविको पक्षका वकिलहरूले भन्ने हो। अर्को कुरो भनेको श्रीमान त्यति मात्रै होइन, रवि लामिछानेज्यूले सुप्रिम सहकारीमा पाइला पनि टेकेको छैन श्रीमान भन्ने हो। र उनी आफै उपस्थिति भएर माग फारम भनेर भरेर एक रुपियाँ पनि कहीँ कतै सहकारीको पैसा, जनताको पैसा, साग बेचेको पैसा, बदाम बेचेको पैसा, पानी बेचेको पैसा कोही पनि अपचलन गरेको छैन श्रीमान भनेर दलिल पेस गर्ने हो। दलिल पेस गर्न पाइन्छ। हेर्नुहोस्, बहसै त्यही हो। तर सरकार ढाल्छ, यस्तो काइते बहस क्या, सरकार ढाल्न सक्छ, तपाईँले किन चाहिँ तपाईँको श्रीमतीको जिम्मा लगाउनु भयो? हेर्नुहोस्, जमानीमा किन छोड्नुभयो तपाईँले श्रीमतीको जमानीमा, कानुन व्यवसायको जमानीमा भनेर यो भन्नु भनेको चाहिँ यो चाहिँ हास्यास्पद जवाफ हो, हास्यास्पद बयान हो। म यो कानुनी प्रक्रियामा गएको कुरामा योभन्दा बढी किन भन्न सक्दिनँ भन्दा मेरो पनि लिमिट छ। हेर्नुहोस्, मैले पनि अहिले नै दलिल पेस गरेर चाहिँ होइन यो होइन भन्न सक्दिनँ, तर म यति कुरा चाहिँ के भन्न सक्छु भन्दा म यो देशको एउटा जिम्मेवार नागरिक र सचेत नागरिक, कानुनको कमसेकम क ख र चाहिँ तपाईँको चाहिँ जानेको कारणले गर्दा, बुझेको कारणले गर्दा म कति चाहिँ भन्न सक्छु भन्दा कमसेकम अहिले जति पनि उहाँमाथि हेर्नुहोस् राज्य लागेको छ, मान्छेले अहिले के भन्न थालिसके भन्दा बरु शत्रु लागोस्, सबै लागोस्, तर राज्य नलागोस् भन्न थालिसके। हेर्नुहोस्, राज्य त्यस्तो चिज रहेछ भन्न थालिसके। हेर्नुहोस्, त्यस कारणले गर्दा म त पहिलो कुरो नीतिश कुमार राई जो न्यायाधीश हुनुहुन्छ र दोस्रो भनेको चाहिँ श्रीमान प्रहलाद कुमार योगीजीलाई चाहिँ स्यालुट गर्छु यहाँबाट। हेर्नुहोस्, तपाईँहरूले कमसेकम कहीँ कतैबाट राजनीतिक गन्ध नआउने हिसाबले तपाईँहरूले निर्णय गर्नुभएको छ, कानुन राम्ररी बुझ्नु भएको रहेछ, कानुनको अभ्यास तपाईँले राम्रो गर्नुभएको छ। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ तपाईँको कानुनी क्षेत्रमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले भन्नुभएको जस्तो सबै सडेका हुँदैनन्, सबै गनाएका हुँदैनन् भन्ने प्रमाण चाहिँ अहिले दुई तिनजना चाहिँ न्यायाधीशहरूले देखाइरहनु भएको छ। कमसेकम हामीलाई नै अलिक के लाग्यो भन्दा न्याय मरेको रहेनछ, कमसेकम कहीँ न कहीँ चाहिँ अझै पनि चाहिँ झिनो आशाहरू त बाँकी रहेछ, सबै ठाउँमा राजनीति छिरेको रहेनछ, सबै ठाउँमा चाहिँ सेटिङ हुँदैन रहेछ। हेर्नुहोस्, सरकार दुई तिहाई भए जस्तै न्यायालय पनि दुई तिहाईको चाहिँ तपाईँको त्यो चङ्गुलमा चाहिँ फसेको रहेनछ, कतै न कतै आशाको चाहिँ किरण बाँकी रहेछ। त्यहीँबाट सुरुवात गऱ्यो भने यी चाहिँ तपाईँको चाहिँ फोहोरहरू पनि सफा गर्न सकिने रहेछ भन्नेसम्म चाहिँ म भन्न सक्छु। त्यस कारणले गर्दाखेरि अब आज पनि जुन हिसाबले रवि लामिछानेको सन्दर्भमा अब चाहिँ आज बयान सकिएन, हेर्नुहोस् बहस सकिएन, बहस नसकिसके पछाडि अब भोलि पनि बहस जारी रहन्छ होइन। चाहिँ तपाईँको वादीहरूको तर्फबाट पनि वकिलहरू बाँकी छ भन्ने सुनिएको छ। अब प्रतिवादीको तर्फबाट रवि लामिछानेको तर्फबाट अब आइतबार जहाँसम्म लाग्छ, अब भोलि सक्दा त धेरै राम्रो हुन्थ्यो। किन भन्दा धेरै घटनाहरू छ, धेरै घटनाहरू रातिको 7-8 बजेसम्म पनि अदालत खुलेको घटना छ। हेर्नुहोस्, बहस भएको घटना छ। सन्दीपै लामिछानेको कुरा गरौँ न, त्यति बेला पनि चाहिँ तपाईँको चाहिँ बहस हुँदाखेरि कति बेला आएको थियो हेर्नुहोस् फैसला। त्यस कारणले गर्दाखेरि अब हुन त चाहिँ यिनीहरूले ल्याङ्गरिङ गरिरहेछन्। हेर्नुहोस्, हामी राजनीतिक प्रतिशोध भनिरहेछौँ र त्यसलाई प्रमाणित गर्ने आधार पनि हामी औँला भाँचेर दिइरहेछौँ कि नेकपा एमालेका सांसद ऋषि चाहिँ केस पोखरेलको श्रीमती अञ्जला कोइरालाको सन्दर्भमा चाहिँ बिहान तातो भात खाएर अदालतमा जाने, हेर्नुहोस् बस दिनभरिमा सकिने, उहाँलाई कारागारमा राखेर हिरासतमा राखेर अनुसन्धान गर्न पनि नपर्ने, कति सजिलो क्या, कति सजिलो। अनि बेलुका तातो भात खान घरमै आइपुग्ने, जम्मा 10 लाख धरोटीमा छुट्ने। हेर्नुहोस्, एकै दिनमा काम तमाम फास्ट ट्र्याकमा क्या, हेर्नुहोस् फास्ट ट्र्याकमा कस्तो चाहिँ सेड्युल मिलाएर।
हेर्नुहोस् है, त्यहाँ वादी प्रतिवादी त्यो पनि त सहकारी ठगिएको कुरा हो। अनि त्यो मुद्दामा फेरि यी कालाकोटीहरू कोही पनि नजाने बहस गर्नको लागि, वादीको तर्फबाट जानु पर्दैन, जानुपर्छ पर्दैन। अहिले जो यो सहकारीको सन्दर्भमा, सुप्रिमको सन्दर्भमा, सूर्यदर्शनको सन्दर्भमा होइन, सहारा चाहिँ तपाईँ स्वर्णलक्ष्मीको सन्दर्भमा प्लेन चढी चढी गइरहेछन् नि, यिनीहरू त्यहाँ जान पर्दैन। मोरङ त्यहाँ पनि 14 करोड 56 लाख अपचलन भएको छ। हेर्नुहोस्, त्यो जनताको पैसा होइन, जनताको पसिना होइन, त्यो उमागौरी कृषि सहकारीको पैसा पनि। अनि यी कालाकोटीहरू किन गएनन् त्यहाँ? रविको पछाडि यसरी लाग्नेहरू त्यहाँ पनि गइदिएको भए के हुन्थ्यो भन्दा हामीले त उहाँहरू जनताकै मायाले रहेछ भन्ने हुन्थ्यो क्या। तर अब के लाग्यो भने मलाई चाहिँ जनताको मायाले होइन रहेछ, पार्टीको मायाले रहेछ। भोलि टिकट पाइन्छ कि भन्ने मायाले रहेछ। किन भन्दा कतिपय त टिकट पाएका पनि रहेछ, पहिला चुनाव लडेका कुराहरू पनि आयो, ब्यानरै आइसक्यो नि, कतिपय वकिलको त आएन, फलानु पार्टीबाट वरिष्ठ अधिवक्ता फलानुलाई भनेर पनि आयो नि, आयो आएन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि उहाँहरू रवि लामिछानेको विरुद्धमा जसरी बहस गर्न कुद्नु भएको छ, प्लेन चढेर फेसबुकमा फोटो राखी राखी, त्यसै गरी त्यो उमागौरी कृषि सहकारीको सन्दर्भमा पनि गएको भए अलिकति जनतालाई चाहिँ तपाईँको चाहिँ ए कानुन व्यवसाय त स्वतन्त्र रहेछन् भन्ने हुन्थ्यो। र जसले यो कुरा गरिरहेको छ अहिले, त्यस कारणले गर्दाखेरि यिनीहरू नितान्त पक्षपाती छन्, नितान्त पार्टीका चाहिँ हलिगोठालाहरू जस्तो देखिए। त्यस कारणले गर्दाखेरि म उहाँहरूले भनेको कुरामा चाहिँ तपाईँको चाहिँ होइन, उहाँहरूले चाहिँ तपाईँको पार्टीले पनि त्यही स्कुलिङ गरेको छ, हेर्नु पार्टीले पनि त्यही भनेर पठाएको छ भने उहाँहरूले गर्ने नै त्यो बिचरा अब आफ्नो चेतले काम गरेको छैन। हेर्नुहोस्, अचेत छ, अर्काले जे भने लाए अराए काम गर्ने। अब हलिगोठालाहरूलाई हामीले योभन्दा बढी के भन्न सक्छौँ? केही भन्न सक्दैनौँ। एक र अर्को कुरो भनेको म अझै पनि आशावादी छु, अब रूपन्देहीको अदालतले रवि लामिछानेलाई एक रुपियाँ पनि धरोटी माग गर्ने छैन र उनलाई साधारण तारिखमा चाहिँ रिहा गर्नेछ। त्यो चाहिँ मर्निङ सोध the day भन्ने जस्तै त्यो हिजोको चाहिँ उहाँको निर्णयबाट यो कुरा पुष्टि भएको छ। किन भन्दा रवि लामिछाने जतिको 21वटा सिटको नेतृत्व गरेको दल हेर्नुहोस्, र अमेरिका 1.5 दशक बसेर आएको र अमेरिका कसरी बन्यो त्यो बुझेर आएको मान्छे, अनि गर्दा सबै एकजुट हुँदा त देश बन्ने रहेछ नि भन्ने बुझेर मेरो देश चाहिँ किन नबनाउने भनेर देश बनाउन फर्केर आएको मान्छे हो रवि लामिछाने भनेको। हेर्नुहोस्, अमेरिका बन्यो, 18 घन्टा मान्छेले मिहिनेत गर्छन्, दिउँसो मिहिनेत गर्छन्, राति मिहिनेत गर्छन्, होइन, सिफ्ट सिफ्टमा मिहिनेत गर्छन् र पो अमेरिका अमेरिका बनाएर रहेछ। त्यो त मेरो देश पनि बनाउन पर्यो भनेर आएको मान्छे, हुटुटी बोकेर आएको मान्छे हो रवि लामिछाने भनेको। त्यो हुटुटी, त्यो चाहिँ तागत बोकेर आएको व्यक्तिलाई यिनीहरूले देश चाहिँ तपाईँको निकाला गर्ने जसरी जुन हिसाबले राजनीति परिचय साइसकेका छन्, अब जनताले बुझिसक्यो, छर्लङ्ग भइसक्यो। त्यस कारणले गर्दाखेरि उनी चाहिँ तपाईँको चाहिँ हिरासत चाहिँ तपाईँको चाहिँ यो के अरे यो सहकारी प्रकरणमा चाहिँ साधारण तारिकमा चाहिँ छुट्छन्, त्यो मलाई लागेको छ।
रूपन्देही जिल्ला अदालतलाई आम जनताले पनि निकै चासोका साथ हेरिरहेछन्। गगन थापाले संसदमा सभामुख प्रमाण देखाइदिउँ, माग फारम भरेको प्रमाण देखाइदिउँ, रूपन्देही बुटोल को रूपन्देही जिल्लाको बुटोलमा अवस्थित सहकारीबाट उनी गएर माग फारम भरेको, ऋणको लागि माग फारम भरेको देखाइदिउँ भनेर प्रमाण बुझाइदिउँ भनेर सभामुखलाई भनिरहेको थिए। त्यो त न्यायाधीशको इजलाससम्म अब सम्भवतः पुग्छ होला सरकारी वकिल मार्फत भनेर पनि चासोको रूपमा हेरिरहेछन्। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब हेर्नुहोस्, अब गगन थापासँग प्रमाण छ भने उहाँले लगेर देखाउनु पर्यो। हेर्नुहोस्, अब अहिले सुप्रिम सहकारीकै सन्दर्भमा रूपन्देहीमा वादीको तर्फबाट बहस भइरहेछ। हेर्नुहोस्, उहाँले लगेर त्यहाँ दिनु पर्यो कागज, उहाँको पार्टीले खटाएको अधिवक्तालाई दिएर पठाउनु पर्यो क्या। नेपाली काङ्ग्रेसले खटाएको अधिवक्ता को छ त्यहाँ, उसलाई दिएर पठाउनु पर्यो र उसले त्यहाँ त्यो पढेर सुनाउनु पर्यो माग फारम। खालि सरकार ढाल्छ मात्र भन्नु भएन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो छैन भन्ने कुरा त प्रमाणित भइसक्यो त, खै त त्यो देखाउन सके त आज सकेन। हेर्नुहोस्, त्यस कारणले गर्दा अब गगन थापालाई मानहानीको मुद्दा हाल्नुपर्छ।
त्यो प्रमाण होइन, त्यहाँ चाहिँ जुन प्रमाण देखाएको थियो त्यो फेक हो कि हामी केही समय वेट गर्नुपर्छ फैसला आउँदासम्म, के थाहा पठाएछन् कि भनेर।
के प्रमाण हो? फेक हो। त्यसले गर्दा होइन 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 होइन, अब उहाँकै पार्टीले परिचालन गरेको वकिल भनिरहेछन् मान्छेले, अब उहाँले देखाउनु पर्ने थियो नि त, खै त देखाउनु सक्नु भएन। हेर्नुहोस्, होइन, चाहिँ तपाईँको चाहिँ काठमाडौँबाट प्लेन चढी चढी गएको वकिल भनेर मान्छेहरूले भनेका छन्। मलाई त त्यो थाहा छैन, म चिन्दिनँ, म चाहिँ कसैको निधार हेरेर फलाना पार्टीको म भन्न सक्दिनँ, तर मान्छेहरूले भनिरहेछन् सामाजिक सञ्जालमा नेपाली काङ्ग्रेसको भनेर त्यत्रो ब्यानर स्यानर चाहिँ फोटोसोटो आइरहेछ। हेर्नुहोस्, कमसेकम उहाँलाई पठाइदिएको भए त उहाँले सरकार ढाल्नुहुन्छ या यावत कुराहरू नभनिकन सिधै प्रमाण पेस गर्दै त सकिन्थ्यो। हेर्नुहोस्, त्यो त सक्नु भएन। त्यस कारणले गर्दाखेरि तैपनि अब हेरौँ के हुन्छ। तर गगन थापाले त्यहाँको चाहिँ प्रतिवादीहरूको बहस सकिँदा र त्यहाँको निर्णय आउने बेलासम्म पनि गगन थापाको प्रमाण भेटिएन भने चाहिँ गगन थापा विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो पार्टीको सभापति विरुद्ध मानहानि गरेको कारणले भनेर मानहानिको मुद्दा हाल्नुपर्छ।
पोखराको सरकारी वकिल कार्यालय उच्च अदालत गयो, यसलाई चाहिँ कसरी हेर्नुपर्छ? उनलाई थुन्चेकमै पठाउनु पर्थ्यो, पूर्वपक्षमै पठाउनु पर्थ्यो, धरौटीमा छोड्न हुन्थेन भन्ने किसिमको आशय पत्र लिएर गयो, यसलाई कसरी हेर्नुपर्छ?
अब सरकारी वकिलको कार्यालय चाहिँ जान्छ नि, हेर्नुहोस् होइन, अब त्यो चाहिँ नियमित प्रक्रिया त होइन।
त्यो नियमित प्रक्रिया हो।
अझ तपाईँको चाहिँ अब कसैले चाहिँ तपाईँको त्यो किसिमको होइन, अब म ठ्याक्कै चाहिँ सिधै भन्दिनँ, जे होस् आयो भने कोही कतैबाट ऊ जान सक्छ हेर्नुहोस्। तर ऊ जाँदाखेरि रवि लामिछाने जान्न पर्ने भन्ने त हुँदैन नि, फेरि रवि लामिछाने पनि जान पाउँछन् हेर्नुहोस्, उच्च हुँदै सर्वोच्च पनि जान पाउँछन्। अझै धेरै चाहिँ बाटाहरू बाँकी छ, यो त जिल्लाको कुरा हो अहिले। त्यस कारणले गर्दा यसलाई हाङ्गुजी हामीले बनाउनु हुँदैन, चाहे उच्च जाउन् चाहे सर्वोच्च जाउन् होइन। रवि लामिछाने पनि यो देशको नागरिक हो, उनी पनि उच्च जान्छन् सर्वोच्च जान्छन्। त्यस कारणले गर्दा यो चाहिँ कानुनी प्रक्रिया हो। यो कानुनी प्रक्रियामा अन्तिम फैसला भनेको न्यायालयले नै गर्ने हो। हामीले त मात्र के भने विश्लेषण गर्ने, यस्तो हुन पर्थ्यो, यस्तो हुनसक्छ होइन, हिजोका नजिरहरू यस्ता छन् भन्ने नै हो हामीले त। त्यस कारणले गर्दा त्यसलाई हामीले ठुलो चाहिँ तपाईँको हाङ्गुजीको रूपमा लिन हुँदैन, त्यो नियमित प्रक्रिया जस्तै हो र यो चाहिँ तपाईँको चाहिँ पाइने कुरा पनि हो। फेरि
संसदीय समितिको बैठकमै राजसभाकी सांसदले, एकजना सांसदले पोखराको बैठकमा एमाले कङ्ग्रेसका नेताहरूले, सांसदहरूले राजसभाका नेताहरूलाई, सांसदहरूलाई कसैको बिहाको प्रसङ्ग, कसैको विदेशी श्रीमान, यस्ता प्रसङ्गहरू उठाए, रक्सी खाएको तालमा मनपरी बोले, जाँड रक्सी खाने भन्ने किसिमका कुराहरू सार्वजनिक भए। त्यहाँ एक किसिमले टसल जस्तो देखियो। यसलाई कसरी हेर्न सकिन्छ?
संसदको प्राकृतिक स्रोत साधन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ तपाईँको चाहिँ सांसद विनिता कठायतले हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ उनी सबभन्दा कान्छी सांसद पनि हुन् हेर्नुहोस् यो सङ्घीय संसदको। उनले चाहिँ गम्भीर प्रश्न उठाइन् हेर्नुहोस्, र त्यो भिडियो पनि सार्वजनिक भएको छ कि प्राकृतिक स्रोत साधन समितिको जो चाहिँ तपाईँको चाहिँ बैठक चाहिँ पोखरातिर आयोजना भएको रहेछ, कुनै एनजिओले गरेको रहेछ। अनि त्यो एनजिओको आयोजनामा बैठक पनि बसियो, बैठक बसेपछि एनजिओकै खर्चमा जाँड पनि धोके। हेर्नुहोस्, एमाले काङ्ग्रेसको सांसदले, मैले भर्खर सेतो पार्टी पढेको है, मलाई थाहा छैन, सेतो पार्टी पढे अनुसार हेर्नुहोस् एमाले काङ्ग्रेसका सांसदले रक्सी खाएर भनेको छ त्यहाँ, जाँड रक्सी के के खाएर हो चाहिँ राजसभाका सांसदहरू हो होइन।
त्यो त सांसदले पनि त्यही आरोप लगाइछन्,
विनिता कठायत स्वयंले पनि बोल्नु भएको छ, उहाँको भिडियो पनि छ हेर्नुहोस्। एमाले काङ्ग्रेसका सांसदले चाहिँ तपाईँको चाहिँ जाँड रक्सी खाएर टिल्ल भइसके पछाडि, खुट्टा बटार्न थालिसके पछाडि राजसभाको चाहिँ सभापति यस्तो, यताबाट श्रीमती, अर्को चाहिँ तपाईँको चाहिँ सांसदको अर्को चाहिँ तपाईँको चाहिँ श्रीमान, अर्को सांसदको विदेशी श्रीमान, यस्तो भनेर चाहिँ तपाईँको चाहिँ कुरा काटे, मलाई ह्यारेसमेन्ट गरे।
तर त्यहाँ समितिको सभापतिले चाहिँ प्रमाण छ तपाईँसँग, प्रमाण देखाउनुहोस्, यो कुरा मात्रै गरेर हुन्न, आरोप मात्रै लगाएर हुन्न भन्ने किसिमको अभिव्यक्ति पनि दिइन्, उनी पनि महिलै थिइन्।
त्यो पनि हो। तर उनले के भने तपाईँले पनि बोल्नु भएको छ त्यही कुरा भनेर चाहिँ उहाँले त्यही भन्नुभएको छ, औँला उठाउनु भएको छ। हेर्नुहोस्, समितिको सभापतिलाई समेत पनि तपाईँले पनि त्यहाँ एक दुई कुरा गर्नुभएको छ त्यहाँ भनेर त्यहाँ भन्नुभएको छ। भनिसके पछाडि अब यो गम्भीर कुरा छ, हामीले अहिले यो विषयमा यति मात्रै भन्न सक्छौँ। तर सांसद भइसके पछाडि सांसदले आफ्नो त्यो लोगोको गरिमा राख्नुपर्छ। एनजिओले जाँड खुवायो भन्दैमा जाँड धोक्ने त्यो मिल्छ? के प्रयोजनको निमित्त त्यहाँ गएको हो? विनिता कठायतको कुरा कति राम्रो छ हेर्नुहोस् त। हामीले बेलुका जाँड धोक्ने हो कि दिनभरिको समीक्षा गर्ने हो बेलुका? विनिता कठायतको कुरा त्यही छ, जाँड त धोकेकै रहेछ भन्ने कुरो थाहा भयो त्यहाँ हेर्नुहोस् होइन। विनिता कठायतले के भन्नुभएको छ प्रश्न भन्दा दिनभरिको समीक्षा गर्न पाए कति राम्रो हुन्थ्यो त्यहाँ, तर सबै चाहिँ जाँड धोकेको थियो एनजिओको। भनिसके पछाडि
पोखरा पर्यटकीय नगरी घुम्न गयो जस्तो आभास भयो होला।
होइन होइन होइन, सांसद हुने बित्तिकै जाँडै खानुपर्छ भन्ने छ, सित्तैमा आयो भने जे पनि खायो नि, र चाहिँ अलकत्र खाएर चाहिँ मोर्चाले कुल्ला गर्ने हो, त्यो हो।
त्यो त मानवीयता पनि थियो नि, सांसदहरू पनि मान्छे हुन्।
त्यस कारणले गर्दाखेरि उहाँहरूले भनेको कुरा है हामीलाई यो थाहा छैन। हेर्नुहोस्, उहाँहरू गएको कुरा हेर्नुहोस्, उहाँहरूले भनेको कुरा हुन त यहाँ चाहिँ तपाईँको चाहिँ अस्ति पनि आएन, अर्थव्यवस्था चाहिँ राज्य व्यवस्था समितिमा एनजिओको खाजा भनेर आयो कि आएन? हेर्नुहोस् त, एनजिओको खाजा भनेर राज्य व्यवस्था समितिमा एनजिओको, हेर्नुहोस्, ए सुशासन समितिमा एनजिओको पाकेट पाकेट खाना खाजा भनेर आयो, महँगो खाजा।
सिंहदरबारभित्रै एनजिओको खाजा वितरण हुँदो रहेछ, त्यो त सार्वजनिक भयो त। सुशासन, राज्य व्यवस्था तथा सुशासन समिति।
त्यहाँ प्रश्न उठायो कहाँबाट आयो यत्रो महँगो खाजा तारे होटलको भन्दाखेरि पछि समितिको सभापति चाहिँ तपाईँको चाहिँ माफी माग्नुपर्ने स्थिति आयो। हेर्नुहोस्, अबदेखिबाट यो नेताका त यो 72को वरिपरि त झन् यो विदेशी आइएनजिओहरूले यहाँ यो जाति जात जाति चाहिँ तपाईँको चाहिँ यो विग्रह ल्याउनको निमित्त भाषा धर्म हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ यो प्रदेशका कुराहरू योलाई चाहिँ तपाईँको टुटाउन फुटाउनको निमित्त अरबौँ पैसा खर्च गरे, अरबौँ पैसा। हेर्नुहोस्, धेरैले चाहिँ खाममा पैसा पनि बुझ्यो भनेर त्यतिखेर चाहिँ तपाईँ आएको थियो। हेर्नुहोस्, एउटै बैठकको एउटै चाहिँ तपाईँको चाहिँ होटलमा बैठक बस्दाखेरि 50-50 हजार भत्ता समेत खाममा बाँडेको भन्ने कुरा पनि त्यति बेला आयो सभासदहरूलाई। त्यति बेला सभासद यो चाहिँ संविधान जारी हुनुभन्दा अगाडिको कुरा गर्दैछु म, मैले सांसदकै त्यति बेलाको सभासदकै मुखबाट सुनेको यो कुरा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि र त्यति बेला यो नेमक किपाको सांसद चाहिँ त्यो भत्ता खान गएन अरे। हेर्नुहोस्, त्यो पनि मैले सुनेको। नेमक किपा चाहिँ यो खाममा पैसा बुझ्ने, भत्ता खाने, देशलाई चाहिँ विभाजित गर्नुपर्छ भनेर चाहिँ यो हुइम जो छ विभिन्न चाहिँ आइएनजिओको हुइम तपाईँलाई थाहा भइहाल्यो, किनभने तिनको नाम किन भन्नु हामीले हो। त्यो ठुला गाडीहरू ल्यान्ड क्रुजर प्राडो होइन, फर्चुनर चढ्नेहरू हुन्छ नि यहाँ, मर्सिडिज भ्यान चढ्नेहरू जो जो चाहिँ आइएनजिओ चलाउँछन् विदेशीहरू हो, तिनीहरूले 50-50 हजार भत्ता समेत बाँडेर सांसद सभासदहरूलाई त्यति बेला चाहिँ प्रभावित गर्ने काम गरे। तर त्यति बेला चाहिँ तपाईँको नेमा किपाले चाहिँ त्यसलाई बहिष्कार गरे भन्ने मैले सुनेको त्यति बेला। हेर्नुहोस्, त्यहाँदेखि बुझ्छन् यिनीहरूले, तारे होटलमा जान पाए भने पनि जान्छन्, फ्रीमा चाहिँ तपाईँको खाना पाए मजाले लड्ने गरी खान्छन्। एकजना सांसदले त अस्ति देख्नु भएन, एउटा टेलिभिजनमा जाँडे खाएर गएर अन्तर्वार्ता दिएर पछि त्यो अन्तर्वार्ता हटाउन पऱ्यो, यस्ता छन् नि यहाँ त। हेर्नुहोस्, तपाईँलाई थाहा छ, थाहा छैन यो कुरा? राष्ट्रिय टेलिभिजनमा जाँडे खाएर झुली झुली अन्तर्वार्ता दिएर पछि त्यो अन्तर्वार्तै हटाउनु पऱ्यो। हेर्नुहोस्, त्यस्ता पनि सांसद छन्, अहिलेको बालवाला सांसद। हेर्नुहोस्, यो सत्ताधारी दलकै सांसद हो त्यो। हेर्नुहोस्, त्यस्तो पनि छ। भनिसके पछाडि यहाँ चाहिँ तपाईँको चाहिँ यिनीहरूले मन लाग्दी गरेका छन्। अब जुनसुकै चिजको नि खाने समय हुन्छ क्या। हेर्नुहोस्, म नेताको घरमा चाहिँ तपाईँको पहिला पहिला जाँदाखेरि मैले करिब करिब 90% नेताको घरमा चाहिँ बार देखाएको छु, जाँडको बार क्या, रक्सीको बार। कतिको सोख पनि हुन्छ, आफू खाँदैनन् तर बार राख्छन्, त्यो पनि हुन्छ फेरि कतिपयको, त्यो पनि मैले देखाएको छु, आफू खाँदैनन्। हेर्नुहोस्, अनि कतिपय चाहिँ तपाईँको चाहिँ साँझ पर्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ लगाइहाल्नुपर्छ, नियमित रुटिनै हुन्छ। हेर्नुहोस्, र बिहान 10:30 बजीसम्म वास्स गनाएर बस्छ चाहिँ तपाईँहरू 10:30 बजीतिर उठेर 11:30 बजीतिरबाट बल्ल भेटघाट सुरु गर्ने पनि नेताहरू मैले देखाएको छु। हेर्नुहोस्, तपाईँलाई किन नाम मैले भन्नु, एकजना चाहिँ पार्टीको सभापतिलाई म 75 सालतिर होला नागरिकताको विषयमा भेट्न जाँदाखेरि 8:30 बजे बोलायो, कुर्दा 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 10:30 भयो। त्यो तपाईँ बल्ल बल्ल भित्रबाट धङ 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 गरेर निस्क्यो। निस्किँदाखेरि त हाई गर्दाखेरि वास्सै जान गनाएको थियो, वास्सै। त्यस्तो पनि देखाएको छु मैले, फ्रेस पनि भएको छैन क्या। हेर्नुहोस्, त्यस्तो पनि छ। त्यसले गर्दा कतिपयको सोख हुन्छ, कतिपय नियमित रूपमा खान्छन् पनि, त्यही भएर त जान्छ त सबै भित्रको इन्जिनहरू चाँडै नै होइन। के गर्नु उहाँहरूलाई अब जे कि जे खाए पनि सबै कुरा राज्यले फेरिदिइहाल्छ, एयर एम्बुलेन्सबाट लगिहाल्छ। हेर्नु होइन, तपाईँ हामी पो चाहिँ तपाईँ आएर आथो गर्ने, रत्न पार्कमा माइक फुक्ने, किडनी बिग्रियो, मृगौला बिग्रियो, के अरे यो चाहिँ अर्को के अरे लिभर बिग्रियो भन्ने, फोक्सो चाहिँ तपाईँको चाहिँ बिग्रियो भन्ने, अल्सर भयो भन्ने, 2-5 रुपियाँ चाहिँ लौ न हजुर भन्ने हो त आम जनता त। तर नेताहरूलाई त त्यो सुविधा छ। त्यसले गर्दा मैले यो किन भनेको भन्दा यो मैले देखाएको छु, खान्छन् तर खाने समय हुन्छ, सबै कुराको समय हुन्छ नि होइन। बिहान ब्रेकफास्ट खाने होला, त्यस पछाडि चाहिँ तपाईँको डिनर होला, लन्च होला, डिनर होला, साँझमा चाहिँ तपाईँको चाहिँ अब हप्तामा एक दिन, 2 हप्तामा एक दिन अथवा भेटघाट, विशेष भेटघाट, रमाइलो होइन। जस्तै भनौँ न, त्यो त चाहिँ प्रचलनमा चाहिँ संसारमा होइन। त्यो त सी जिनपिङ आए, सोल्टी होटलमा चाहिँ तपाईँको चाहिँ रात्रिभोज गरियो होइन। नेपालको राष्ट्रपति र सी जिनपिङ यसो चियर्स गरेको देखेनौँ त हामीले। कति महँगो रक्सी होला भन्नुहोस् त, कति महँगो थियो हेर्नुहोस् त्यो रक्सी। त्यो छ त, खान्छन्, नखाने होइन। मैले अरू अरू पनि सांसदहरू चाहिँ तपाईँको चाहिँ मन्त्रीहरूले खाएको देखाएको छु होइन। त्यस कारणले त खान्छन्, तर त्यो खाने भयो भन्दामा जाँडो खाएर लड्ने गरी खुट्टै चाहिँ तपाईँको बटारिएर अर्काले चाहिँ टेको लाएर चाहिँ लिएर हिँड्ने गरी त्यो गर्नु हुँदैन। अर्को कुरो, खाइसके पछाडि आफ्नो कमसेकम त्यो सांसद पदको गरिमालाई उसले चाहिँ सम्झिन पर्छ। किन कुरा काट्ने? उसको पार्टीभित्र पनि त आफ्नो पार्टीभित्र हेर्न पऱ्यो क्या, पऱ्यो आफ्नो पार्टीभित्र को कस्तो भन्ने कुरा हेर्नुहोस्। अहिले एमाले पार्टीभित्रको के के आइरहेछ नि हेर्नुहोस्, महिनै पछि आइरहेछ क्या, महिनै पछि। अब किन भन्ने हामीले? हेर्नु काङ्ग्रेसकै पार्टीभित्रका चाहिँ तपाईँ उहाँहरूको कस्तो छ हेर्नुहोस्, छ कि छैन? अनि अरूलाई चाहिँ किन भन्नु पऱ्यो, अरूलाई किन छेडखानी गर्नु पऱ्यो? त्यस कारणले गर्दाखेरि यो सबै कुरालाई चाहिँ तपाईँको चाहिँ बसेर मिलाउने कुरा हो। यसले एकले अर्कालाई छेडखानी गरेर केही उपलब्धि हात आउँदैन, सबै मिलेर जनताको पक्षमा काम गर्ने हो। हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँहरूलाई जनताको माया छैन क्या, जनताको माया भयो भए यस्तो गर्थ्यो भने क्या, हेर्नुहोस् यो गर्दै गर्दैन नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ भन्नु नहुने कुरा थियो, गर्न नहुने कुरा थियो। जो विनिता कठायतले चाहिँ मलाई नै हरासमेन्ट गराए जस्तो भयो, यो यता पनि त्यही कुरा काटेको छ, यता पनि त्यही कुरा काटेको छ, महिला सांसदले नि त्यही कुरा काटेको छ, पुरुषले नि त्यही कुरा काटेको छ, मुख मुख जोडेर त्यही कुरा काटेको छ। गर्दाखेरि कति हेरासमेन्ट हुन्छ भन्नुहोस् त। त्यस कारणले गर्दा त्यो कुरा उनले संसदीय समितिमा आएर भन्नुभयो। मैले चाहिँ 12 भाइमध्ये जेठो भाइको भिडियो हेर्दै थिएँ कान्तिपुरको, त्यो कान्तिपुरको सानो क्लिपमा चाहिँ त्यो मैले देखेँ। हेर्नुहोस्, अन्त मैले देखिनँ भिडियो चाहिँ कहीँ पनि, तर कान्तिपुरको चाहिँ क्लिप सानोमा चाहिँ त्यो उहाँले दायाँ बायाँ के भन्नुभएको छैन, उहाँले मात्र त्यो कुरामा अब्जेक्सन जनाउनु भएको छ क्या, यस्तो गर्न हुन्थेन भनेर। कमसेकम साँझमा हामीले दिनभरिको चाहिँ हाम्रो मिटिङको के भयो समीक्षा गर्नुपर्ने थियो, जाँड खाएर यसरी रक्सी खाएर चाहिँ कुरा काट्ने गर्नु हुन्थेन भन्ने मात्रै सन्देश छ। त्यसमा चाहिँ सांसदहरू सुध्रिहुन्, मैले भन्ने त्यति हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई पहिलो कुरो यिनीहरूले अनुसन्धानकै क्रममा 84 दिनसम्म कास्कीमा राखे। 84 दिनसम्म कास्कीमा चाहिँ तपाईँको चाहिँ राख्दाखेरि उनलाई चितवन, काठमाडौँ, रूपन्देही, पर्सा लगेर उनको बयान लिने काम भयो। पाँचै जिल्ला लगेर बयान लिँदाखेरि रवि लामिछानेले कहीँ कतै पनि बोली फेरेनन्। सत्य के हो असत्य के हो त्यो राजहाँसले चाहिँ दुध र पानी मिसाएर दिँदा पनि दुध दुध छानेर खान्छ, पानी ठ्याक्क छुट्याउँछ भने जस्तो रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, पूर्व गृहमन्त्री भइसकेको व्यक्ति, जसमा राजनीति इथिक्स थियो, त्यस कारणले गर्दा उनले कहीँ कतै पनि कसैलाई प्रभाव पनि पारेनन्, कसैलाई चाहिँ तपाईँको चाहिँ आफ्नो शक्तिको चाहिँ प्रयोग पनि गरेनन्। सामान्य नागरिकले जसरी कानुनी प्रक्रिया पुरा गर्न पर्छ त्यसरी नै उनले कानुनी प्रक्रिया पुरा गरे र पाँचै जिल्ला मलाई जहाँ जहाँ लन्छौ लैजाऊ, तर मध्यरातमा चाहिँ नकुदौ, हेरासमेन्ट नगर, सुत्न देऊ, म हस्पिटल पनि जान्न होइन, र म कहीँ कतै चाहिँ यी अरू जस्तो चाहिँ बहानाबाजी गरेर चाहिँ र चाहिँ तपाईँको राज्य सत्ताको दुरुपयोग गरेर कसैको पाउ मोलेर म छुट्दिनँ, त्यो चाहिँ तपाईँ म गर्दै गर्दिनँ। तर मैले गल्ती नगरेको कारणले गर्दा एक दिन त्यस्तो दिन आउँछ जुन दिन चाहिँ न्यायालयले मलाई चाहिँ कुनै पनि गल्ती नगरेको भनेर निर्दोष ठहर गर्छ, उनले पटक पटक भनेका छन्। र त्यति मात्रै भनेका छैनन् उनले, मैले त यो झमेला बेहोरेँ, त्यति मात्रै कोही न कोही त्यो देशमा जेल जानै पर्छ, त्यो मैले सुरु गरेँ, अब यही हातले सिग्नेचर गरेर धेरैलाई जेलमा कोच्छु भ्रष्टाचारीहरू भनेर उनले पटक पटक भनेका छन्। यही सिलसिलामा अब उनको चाहिँ बयान सकियो। बयान सकिने क्रममा कास्की जिल्ला अदालतले चाहिँ त्यहाँका न्यायाधीश नीतिश कुमार राईले 65 लाख धरोटीमा उनलाई चाहिँ तपाईँको चाहिँ रिहा गर्यो। त्यस पछाडि काठमाडौँमा आयो उहाँको मुद्दा, काठमाडौँका न्यायाधीशले 60 लाख धरोटीमा उहाँलाई चाहिँ रिहा गर्यो। फेरि त्यो धरोटी पनि खनखन्ती गनेर त्यहाँ पैसा बुझाएको होइन, फेरि यहाँ लठुवाहरू एक थरी लठुवा के छ भन्दा त्यत्रो पैसा रहेछ त भनेको छ, कहाँबाट आयो त्यत्रो पैसा भनेको छ क्या।
कहाँबाट आयो त्यो पैसा? त्यो पैसाको स्रोत देखाउनु पर्यो भनिरहेछन्, त्यो पनि प्रश्न उठिरहेछ।
केही चाहिँ तपाईँको यो चाहिँ तपाईँको चाहिँ यो डेढक्कलेहरू क्या, चौथाइ बुद्धि भएकाहरूले यो भनिरहेको छ। त्यो होइन, पैसा बिटो बुझाएको होइन, ब्याङ्क ग्यारेन्टी बसेको हो। पोखरामा पनि ब्याङ्क ग्यारेन्टी बसेको हो, काठमाडौँमा पनि ब्याङ्क ग्यारेन्टी बसेको हो। त्यत्रो पैसाको बुट्टाको बिटा पैसा भएको भए रवि लामिछानेले एउटा घर पनि किस्तामा चाहिँ तिर्नुपर्छ, किस्तामा किन्नुपर्छ एउटा घर पनि। त्यस कारणले गर्दाखेरि त्यो पैसाका बिट्टाका बिट्टा बुझाए भनेर पनि यहाँ आइरहेछ। यो चाहिँ तपाईँको चाहिँ यो डेढक्कलेहरूले यो होइन है, यो ब्याङ्क ग्यारेन्टी बस्या हो, रवि लामिछानेले पैसा बुझाएको होइन त्यहाँ। र त्यस पछाडि रूपन्देहीमा उहाँ आफै हाजिर भए, काठमाडौँमा पनि आफै हाजिर भए, जबकि छविलाल जोशी केही दिन लुके। हेर्नुहोस्, उनलाई खोज्न पर्यो। पछि उनी हाजिर भए, तर रवि लामिछाने चाहिँ भनेकै दिन हाजिर भए काठमाडौँमा पनि र काठमाडौँबाट चाहिँ रूपन्देहीमा पनि उनी आफ्नै सवारी साधनमा भनेकै दिन हेर्नुहोस् हाजिर भए। अब हाजिर हुने क्रममा आज उहाँको चाहिँ तपाईँको चाहिँ वादीहरूको तर्फबाट चाहिँ बहस भयो। बहसको निमित्त चाहिँ तपाईँको चाहिँ सरकारी वकिलदेखि लिएर चाहिँ तपाईँको चाहिँ अरू अधिवक्ता, वरिष्ठ अधिवक्ताहरू पनि गए। तर उहाँहरूको कस्तो दलिल भयो भन्दा म त कहिले कहिले के लाग्छ भन्दा कस्तो रहेछ यो देश, हेर्नुहोस् कस्ता मान्छे चाहिँ तपाईँको चाहिँ अधिवक्ता, वरिष्ठ अधिवक्ताहरू भएका रहेछन् भन्ने लाग्छ क्या। तर्क रे के मैले सुनेको, अहिले म सुन्दै थिएँ सामाजिक सञ्जालमा, रवि लामिछानेज्यूलाई छोड्यो भने त उहाँले सरकार ढाल्न सक्नुहुन्छ, 21 सिट छ, त्यसमा गर्दा छोड्नु हुँदैन भन्छ अरे। हेर्नुहोस् त्यहाँ गएर तर्क क्या, सहकारी पीडितको पैसा सरकारले जसरी हुन्छ त्यो भुक्तानी गर्नुपर्छ भन्दैन क्या त्यहाँ गएर पनि। हेर्नुहोस् 87 अर्बको कुरा छ, त्यो चाहिँ सरकारले कसरी हो त्यो प्रतिवेदन जुन आयो संसदीय समितिको त्यो कार्यान्वयन गर्नुपर्छ भन्दैन, भन्छ के भन्दा होइन रवि लामिछानेज्यूलाई छाड्न हुँदैन, किन भन्दा उहाँको 21 सिट छ, सरकार ढाल्नुहुन्छ उहाँले, त्यो हाउगुजी छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि स्वतन्त्र कानुन व्यवसायी भन्दा पनि पार्टीले खटाएको कानुन व्यवसायीको झल्को आयो क्या मलाई। उहाँहरू चाहिँ पार्टीको मुखपत्र जस्तो बोलेको छ, प्रवक्ता जस्तो। कानुन व्यवसायीले पार्टीको प्रवक्ता जस्तो भएर बोल्नुहुन्छ? सरकार ढाल्छन् रवि लामिछानेले, कत्रो हाउगुजी त रवि देखेर हेर्नुहोस् ढाल्छन् त, ढाल्छन्, हेर न ढाल्छन्, ढाल्छन् केही समयमा हेर न ढाल्छन् रवि लामिछानेले हिरासतमै, अथवा अहिले चाहिँ तपाईँको चाहिँ उनी बाहिर छन्, अब त झन् ढालिहाल्छन्। हेर्नुहोस् त्यो चाहिँ लेखेर राख। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका कुराहरू गरेर यो चाहिँ तपाईँको तर्क होइन क्या, कुतर्क हो। सहकारी पीडितको तर्फबाट भन्ने अनि सरकारको तर्फबाट चाहिँ तपाईँको त्यहाँ बहस गरेर आउने।
तर राजसभाका नेता कार्यकर्ताहरूलाई पनि, समर्थकहरूलाई पनि एउटा आरोप चाहिँ के छ भन्दा धरौटीमा छुटेको मान्छेलाई क्लिन चिट सफाइ पा जसरी जुन प्रस्तुत गर्न खोजिएको छ, प्रमाण नभए त जेलमै पठाउँथ्यो, प्रमाण नभएकै कारणले धरौटीमा छोड्यो भन्ने हिसाबको जुन अभिव्यक्ति दिँदै हिँडेका छन्, त्यो पनि क्लिन चिट जसरी यो चाहिँ एक किसिमले भन्नु भने अल्पज्ञानीहरूको यो भाष्य सिर्जना गर्न खोजे भन्ने आरोप पनि छ तपाईँहरूमाथि। यो चाहिँ के हो?
अब हेर्नुहोस् यसमै तपाईँलाई तिनवटा कुरा हेर्नुहोस्, रवि लामिछानेज्यू एउटा यिनीहरूकै कुरा अनुसार पूर्वपक्षमा, अर्को धरौटीमा, अर्को साधारण तारिखमा छुट्ने, यो तिनवटा आधार हो, योभन्दा अर्को आधार छैन। तर गम्भीर प्रकृतिको चाहिँ अपराध र सहकारी ठगीको नजिक नजिक उनको प्रमाण देखिएको भए त उनलाई पूर्वपक्षमा पठाइहाल्थ्यो नि। हेर्नुहोस् त्यति त तपाईँले पनि बुझ्नुपर्छ नि। जब धरौटीमा खुल्यो भनिसके पछाडि मुद्दा कमजोर रहेछ भन्ने बुझ्यो क्या।
तर एमाले काङ्ग्रेसका नेताहरूले त 65-60 लाख भनेको थोरै पैसा होइन, उनीमा केही न केही प्रमाण देखेर नै हो भनिरहेछन् उनीहरूले। फेरि
अब यस्तो छ, अब अल्पज्ञानी तपाईँले यो शब्द चाहिँ त्यहाँ प्रयोग गर्नुपर्ने हो। हेर्नुहोस् तिनवटा मध्ये कठोर हुँदाखेरि पूर्वपक्षको लागि प्रमाण बलियो हुँदाखेरि, प्रमाण कमजोर हुँदाखेरि चाहिँ धरौटीमा हो। हेर्नुहोस् अनि धरौटीमा पनि त तपाईँले भोलि उनी चारैतिरबाट सफाइ पाएर आयो भने प्रमाण पुगेन भने त त्यो धरौटी पनि फिर्ता आइहाल्छ त। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि त्यो अल्पज्ञानी चाहिँ जसले 65 लाख 60 लाख यत्रो धरौटी छ भनिरहेछ नि, त्यो चाहिँ अल्पज्ञानी हो। हेर्नुहोस् एउटा। दोस्रो कुरो भनेको चाहिँ तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा आज पनि त्यहाँ रूपन्देहीको चाहिँ तपाईँको चाहिँ अदालतमा होइन नोकझोक भयो। सरकारी वकिल चाहिँ तपाईँको न्यायाधीशलाई सरकारी वकिलले चाहिँ तपाईँको चाहिँ प्रहलाद कुमार योगीलाई चाहिँ होइन तपाईँले चाहिँ तपाईँको हिरासतमा पठाउनु पर्ने व्यक्तिलाई होइन श्रीमतीको जिम्मा लाउनु भयो, अधिवक्ताको जिम्मा लाउनु भयो। त्यसै गर्दा तपाईँको कहीँ न कहीँ चाहिँ तपाईँको नियतमा शङ्का भयो, खोट देखियो भनेर जो चाहिँ बहस गरे नि हो यो भने नि यो चाहिँ तिनीहरूको नैतिकतामाथिको प्रश्न हो।
तपाईँले यो मुद्दा नहेर्नुसम्म भने अरे।
जसले भने नि उनले पहिला त्यो आफ्नो लोगो हेर्नुपर्छ कानुन व्यवसायीहरूले। त्यो भन्न पाइन्छ एउटा न्यायाधीश जस्तो मान्छेलाई? न्यायमूर्ति जो न्याय दिनको निमित्त कुर्चीमा बसेको छ भने उसले भन्ने के हो भन्दा सरकारी वकिलको तर्फबाट चाहिँ श्रीमान पीडितलाई अन्याय नहोस् र यदि पीडा दिएको हो भने पीडक चाहिँ उन्मुक्ति नपाओस् भनेर चाहिँ बहस गर्ने हो क्या।